यः जो उपकारिणी उपकार गर्नेवाला व्यक्तिलाई अनि उपकारिणी उपकार गर्नेवाला व्यक्तिलाई, विश्रब्धे विश्वास गर्नेवाला व्यक्तिलाई, तथा च शुद्धमतौ शुद्ध हृदय भएका, केही गरौँ होइन भन्ने भएका व्यक्तिलाई कथम पापम समाचरति, कसरी पापको त्यस्ता व्यक्तिसँग कसरी पाप कृत्य गर्नु हो? उपकार गर्नेलाई, विश्वास गर्नेलाई, सरल सफा हृदय भएकालाई पनि पाप गर्ने जुन मान्छेहरू हुन्छन् दुष्टहरू, त्यस्ता दुष्टहरू कस्ता? असत्यसन्धम, त्यस्ता मिथ्या प्रतिज्ञायुक्तम, त्यस्ता झुठा प्रतिज्ञावाला व्यक्तिहरूलाई, भित्र झुट भएका व्यक्तिहरूलाई तपाईँ कसरी धारण गर्नुहुन्छ हे पृथ्वी भनेर नि। जो व्यक्ति उपकार गर्नेवाला छ, विश्वासिलो छ र शुद्धमतीको छ भने त्यस्ता मान्छेलाई पनि पाप दृष्टिले हेर्ने, गिराउन खोज्ने, फसाउन खोज्ने त्यस्ता धूर्तजनहरूलाई हे देवी तिमी कसरी बोकेर हिँड्छौ? त्यस्ता धरतीका भारहरूलाई, धरतीका भारको असत्यसन्धम जनम, असत्यमा लागेको त्यो जन त के हो? धरतीकै भार हो। त्यस्ता दुर्जनसँग त के गर्नुपर्छ भने मित्रता पनि गर्नु हुँदैन, बैरी पनि गर्नु हुँदैन, तटस्थ बस्नुपर्छ। दुष्ट मान्छेसँग नि शत्रुता पनि गर्नु हुँदैन, मित्रता पनि गर्नु हुँदैन, बेवास्ता गर्नुपर्छ। दुर्जनेन समं सख्यं
दुर्जनेन समं सख्यं
वैरं चापि न कारयेत्
वैरं चापि न कारयेत्।
उष्णो दहति चाङ्गारः
उष्णो दहति चाङ्गारः
शीतकृष्णायते करम्।
शीतकृष्णायते करम्।
दुष्ट व्यक्तिसँग मित्रता र शत्रुता दुवै गर्नु हुँदैन, किनभने उष्णो दहति चाङ्गारः, त्यो अगार तातो छ, बल्दै गरेको छ भने त्यसले दहति डढाउँदछ। शीतकृष्णायते करम, त्यो चिसो छ अगार भने हात कालो पार्दछ। अगार त्यो कोइलो तातो हुँदा पनि हानिकारक छ, सेलाउँदा पनि हानिकारक छ। त्यो दुर्जन भनेको कोइलो जस्तो हो, त्यसलाई छुँदै नछुने, तटस्थै बस्ने। स्पष्ट सुन्दर उदाहरण दियो। दुर्जन दुष्टजन चाहिँ सँग सख्य र वैर दुइटै नगर्ने उदाहरण दियो, त्यो कोइलो हो। उष्ण अस्ति चेत करम दहति, शीत अस्ति चेत कृष्णायते, हात कालो बनाइदिन्छ। त्यस कारणले गर्दा अथवा स्थिति रिदम अथवा स्थितिरियम दुर्जनानाम, अथवा दुष्टहरूको स्थिति यस्तो हुन्छ। कस्तो स्थिति हुन्छ भन्दा अत्र वसन्त तिलकावृत्तौ अस्ति, प्राक्पादयो पतति खादति पृष्ठमांसम्। प्राकमा त्यो कमा खुट्टो काटेको छैन भने काटौँ ल, प्राक होइन त्यो प्राक, नभए फेरि वर्ण बेसी हुन्छ। कर्णे कलं किमपि रौति शनैर्विचित्रम्
कर्णे कलं किमपि रौति शनैर्विचित्रम्।
छिद्रं निरूप्य सहसा प्रविशत्य शङ्कः
छिद्रं निरूप्य सहसा प्रविशत्य शङ्कः।
सर्वं खलस्य चरितं मशकः करोति।
सर्वं खलस्य चरितं मशकः करोति।
मशकः सर्वम खलस्य चरितम मशकः करोति। खलस्य दुष्टस्य, दुर्जनको सबै चरित्रको निर्वाह मच्छडले गर्दछ। मच्छड र दुर्जन उस्तै हुन् भनेको नि। किं करोति मशकः, मच्छड के गर्दछ? मशकः प्राक पादयो पतति, अन्वयं पश्यन्तु। मशकः मच्छड, प्राक पूर्वं सुरुमा पहिले, पादयो पतति दुईटै खुट्टामा आउँछ, प्रणाम गर्छ हो खुट्टामा आएर। पृष्ठमांसं खादति, अनि लुकेर पछाडिबाट पछाडिको मासु खाँदछ, रगत तान्दछ, ठुस्स पारेर प्रणाम गर्न आए जसो गर्छ अनि सुई गाड्छ हो। अनि कर्णे कलम किमपि शनैः विचित्रम रौति, कर्णे कानमा आएर के गर्दछ त? चु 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 गर्दै नि हो, राम्रो मधुर ध्वनि केही राग पो यसले गाउँदैछ कि जस्तो गर्छ। र शनैः विचित्रम रौति, अनि भिन्न भिन्न प्रकारले शब्द गर्छ। रौति भनेको शब्द गर्नु, मच्छडको ध्वनि गर्नु। अनि छिद्रम निरूप्य अशङ्कः सहसा प्रविशति, अनि यसो हेर्छ, कुद्छ कुद्छ कुद्छ, त्यहाँ झुल लगाएको छ भने पनि कहाँ अलिक छिर्न सक्ने ठाउँ छ कि भनेर पहिला भजन गाएर मान्छेलाई मक्ख पार्छ क्या, आएर नि धुनहरू बजाएर। अनि कहीँ छिद्र हेर्छ, कहीँ छिर्न सक्ने स्थिति छ कि भनेर अनि स्वाट्टै प्रवेश गर्छ। छिद्रम निरूप्य अशङ्कः अकस्मात् सहसा प्रविशति, सट्ट प्रवेश गर्दछ र काम बिगार्छ। हो यो मच्छड जसो गर्छ त्यस्तै दुर्जनहरू पनि पहिला हजुर भन्दै जिउ जिउ गर्दै आउँदछन् हो। अनि एकदम तपाईँ नभई हुँदैन भन्दछन्, शरणापन्न हुँदछन्, अनि आउँछन्, तपाईँको प्रशंसा गर्छन्, तपाईँलाई उक्साउँछन्, अनि तपाईँबाट फट्ट के बनाउनु छ त्यो गर्छन् र मच्छड जस्तो फुत्त निस्केर टाप कस्छन्, स्याल जस्तो नि। तपाईँ पासोमा अप्ठ्यारोमा परेपछि र सर्वं खलस्य चरितं मशक करोति, सबै खल खल दुष्टस्य चरितम आचरणं कः करोति मशकः करोति इति अस्य श्लोकस्य आशयः। तथा च एवं प्रकारेण दुर्जनप्रियवादी च
दुर्जनप्रियवादी च
नैतद् विश्वासकारणं
नैतद्विश्वासकारणम्।
मधु तिष्ठति जिह्वाग्रे
मधुतिष्ठति जिह्वाग्रे
हृदि हालाहलं विषम्।
हृदि हालाहलं विषम्।
दुर्जनः प्रियवादी च एतद् विश्वासकारणं न, जिह्वाग्रे मधु तिष्ठति हृदि हालाहलं विषं भवति। दुर्जनः प्रियवादी दुष्ट व्यक्ति छ अनि मिठो बोल्दैछ, ध्यान दिइहाल्नु, सावधान भइहाल्नु। दुष्ट हो, फटा हो, तर नम्र बोल्न खोज्दैछ, प्रिय मिठो बोल्न खोज्दैछ भने एतद् विश्वास कारणम न, त्यसलाई विश्वास गरिहाल्नु पर्ने हुँदैन। किनभने दुर्जनको वाक्य कस्तो हुन्छ? जिह्वाग्रे मधु तिष्ठति, जिब्राको टुप्पामा मह राखे जस्तो हुन्छ। मधु भनेको मह। हृदय हालाहलम विषम, उसको हृदयभित्र चाहिँ हलाहल नाम गरेको विष भरिएको हुन्छ र त्यो मधुमा तपाईँले अलिकति फकाएर उसले चट्टै त्यो हृदयको हलाहल विष खन्याउन सक्दछ। र बरु प्रिय बोल्ने भन्दा कठोरै बोलेको राम्रो हो। बिस्तारो बोलेर मान्छेलाई सिद्ध्याइदिनु भन्दा कठोर बोलो, स्पष्ट बोलो भन्ने राम्रो हो। तर दुष्ट छ, खराब छ भने पनि कहिलेकाहीँ विनम्र भएर नजिक आउँछ, सप्रिय म अब यस्तो होइन छोडेँ भन्दै आयो भने त्यहाँ सचेत हुनुपर्छ, एकैचोटि विश्वास गर्नु हुँदैन कि तपाईँमा त्यो व्यक्तिको चेतनालाई देख्न सक्ने दृष्टि साधनाद्वारा सिद्ध भएको हुनु पर्यो हो।
नारद मुनिको जस्तो, बुद्धको जस्तो। अनि कुन दुष्ट आए पनि चिनिन्छ, श्री देवचन्द्रजीको जस्तो। नभए त विश्वास गर्नु भएन नि, तपाईँले आफैलाई जान्नुहुन्न हो। यो नीति कसका लागि? जनसाधारणका लागि। जनसाधारणले चाहिँ बोलेकै भरमा विश्वास गर्न हुँदैन है, त्यहाँ दुःख पाउन सकिन्छ। सोच्ने। अथ प्रभाते, त्यो दिन पनि व्यतीत भयो, त्यो आइतबार थियो नि त, त्यो दिन पनि व्यतीत भयो। अथ प्रभाते होइन, भोलिपल्ट बिहान, सोमबार बिहानको कुरो हो यो। स्याल उपरतिर लुकेकै छ। स क्षेत्रपति, स क्षेत्रपति, क्षेत्र भनेको खेतको पति मालिक किसान। लगुड हस्तम प्रदेशम आगच्छन्, लगुड यष्टि लौरो, एउटा राम्रो डन्ठा हातमा बोकेर प्रदेशम आगच्छन्, त्यो ठाउँमा खेतमा आउँदै गरेको। काकेन अवलोकितः, कागले देख्यो, लो क्षेत्रपति त एउटा डन्ठा लिएर आयो। तम अवलोक्य काकेन उक्तम, ती आउँदै गरेका सज्जनलाई देखेर कागले भन्यो, सखे मृग, ए साथी मृग, एउटा उपाय गरौँ। के उपाय गरौँ? त्वम आत्मानं मृतवत् सन्दर्श्य वातेन उदरं पूरयित्वा पादान स्तब्धीकृत्य तिष्ठ। त्वं तिमी आत्मानम आफूलाई मृतवत् सन्दर्श्य मरे जस्तै प्रस्तुत गर, मरे जस्तै अभिनय गर। कसो गर? वातेन उदरं पूरयित्वा, प्राण तान र कुम्भक गर, पेटमा वायु भर अनि सास तलमाथि नराखिकन वायुले पेट फुलाएर पादान स्तब्धीकृत्य खुट्टालाई यसो पसारेर छोडिदिएर नि, पेटमा हावा भर खुट्टाहरू छोडिदेऊ अनि घाँटी साँटी यसरी तन्काएर त्यसरी स्तब्ध भएर तिमी बस कि हेर्दा यो त मरिरहेको छ जस्तो लागोस्। अहम तव चक्षुषी चञ्च्वा किमपि विलिखामि, म तिम्रा आँखामा हो चुच्चोले केही लेख्दछु सङ्केतहरू, केही त्यहाँ यसो खसाखुसुक गरिदिन्छु, त्यहाँबाट आँसुहरू खसेर हिजै मरे जस्तो बनाउनु पर्यो नि त। अनि के गर्नुपर्छ भने त्यो क्षेत्रपति आउँछ, ए मरेछ भनेर ध्यान नदिकन त्यसले पासो खोल्छ, मरिरहेछ भनेर त ध्यान दिँदैन नि त। पासो खोलेर फुस्काएर अलिक परतिर जाने बित्तिकै म आवाज दिन्छु हो। अनि त्यो 2-3 फुट पर, 1-2 मिटर पर त्यो स्वामी गयो पासो खोलेर भन्दा फुत्तै उठेर कुद्दा भयो नि त। त्यस्तो उपाय गर्नुपर्छ। यदा अहम शब्दम करोमि, जब म आवाज दिन्छु, त्वम उत्थाय सत्वरम पलायिष्यसे, तिमी उठेर तत्काल स्पिड कुदिहाल्नु। काग कति राम्रो साथी रहेछ। मृगः तथैव काकवचनेन स्थितः। त्यसरी नै कागको वचन मानेर ऊ अभ्यास गर्यो, उसले एक्टिङ गरेर रह्यो। ततः क्षेत्रपतिना, त्यो स्वामीले कृषकले हर्षोत्फुल्ललोचनेन, अत्यन्तै हर्षित आँखाले, हर्षले प्रफुल्लित भएका आँखाहरूद्वारा तथाविधो मृग अवलोकितः, हे मरिरहेको मृगलाई देख्यो। अथ असौ, त्यसपछि त्यो क्षेत्रपतिले आ स्वयं मृतोषी, ए आफै मरेछ पो पासामा परेर भनेर इत्युक्त्वा, यसो भनेर मृगम बन्धात् मोचयित्वा, मृगलाई बन्धनबाट मोचयित्वा मुक्त गरेर पासो खोलेर होइन, पासान सम्वरितुम सत्वरो बभुव, खोलेर अनि त्यो जुन पासोको त्यहाँनिर तुन्द्रीहरू मिलाएर पट्याएर राख्नु पर्यो नि त, त्यसलाई बेरबार गरेर खोल्यो। अनि उसको ध्यान केमा गयो, त्यो पासोलाई मिलाउने बेरबार गर्नेमा को मृगतिर गएन।
अनि कियद्दुरे अन्तरिते क्षेत्रपतौ, अलिक परतिर गएर त्यहाँ झोलामा राखौँ भनेर यसो डिलतिर गयो होला। घटना खेतको बिचमा छ होइन, अनि त्यो उसले आफ्नो पासोलाई सङ्ग्रह गरेर डिलतिर राखौँ अनि मृग उठाउँला भनेर डिलतिर अलिकति परतिर गयो होला। क्षेत्रपतौ त्यसरी जाँदा समृग काकस्य शब्दम श्रुत्वा, कागले उठेर कुद भनेर परबाट सङ्केत गरिगयो। सत्वरम उत्थाय पलायित, फुत्तै उठेर गडेर कुदो। क्षेत्रपति बिचरा हेरेको हेरै भयो, के गर्नु, हातमा त डन्ठा थियो, फुत्तै मृग भागो त्यो उता जङ्गलतिर भाग्दा। तम उद्देश्य तेन क्षेत्रपतिना प्रकोपात क्षिप्तेन लगुडेन, मृग भागेपछि त्यो मृगलाई उद्देश्य गरेर क्षेत्रपतिले त्यो ठुलो डन्ठाको झट्टी हाने, मर्ने गरी नि झट्टी हान्दा सिंह त्यो त भागेर उफ्रेर भागिगयो। उतापट्टि लुकेर हेरिरहेको स्याल थियो नि मोरो फटा हो, छिप्तेन लगिँदैन श्रृगालो व्यापादित, त्यो डन्ठाले चाहिँ लागेछ रन्थुने गरी स्याललाई, स्याल खुत्रुकै त्यहीँ गयो। त्यस कारणले गर्दा कसैलाई खराब कर्म गर्नु हुँदैन, त्यसको फल आफैले भोग्नु पर्दछ। हेर त ऊ मृगलाई झट्टी हानेको स्याल मऱ्यो कि मरेन? धेरै दिन लाग्दैन यो कलियुगमा पाप कराउन। पाप गरेको एक दुई दिन आनन्द आउँछ, तर 10-15 दिनदेखि घरमा झगडा के के कतिखेरदेखि पाप भोगिहाल्नुपर्छ भन्ने कुरो अब शास्त्र वचन यहाँ आउँदछ। त्रिभिर्वर्षैर्त्रिभिर्मासैः त्रिभिः पक्षैस्त्रिभिर्दिनैः अत्युत्कटै पाप पुण्यै इहैव फलमश्नुते। यो याद गर्ने श्लोक हो। काहीँ भक्तहरूलाई उपदेश गर्दा पनि भन्नु, त्रिभिर्वर्षैस्त्रिभिर्मासैः त्रिभिः पक्षैस्त्रिभिर्दिनैः अत्युत्कटै पाप पुण्यैः इहैव फलमश्नुते। अति उत्कट, उत्कट नाम तीव्र रूपमा पाप पुण्यैः पाप गरेको छ या पुण्य गरेको छ भने पनि पापको पनि पुण्यको पनि फल चाहिँ कदा त्रिभिः वर्षै 3 वर्षभित्रमा वा त्रिभिः मासै 3 महिनाभित्रमा, त्रिभिः पक्षै 3 पक्षमा, पक्ष भनेको 15 दिन, चन्द्रमाको गणना अनुसार 15 दिनलाई एक पक्ष भनिन्छ। त्रिभिः पक्षै 3 पक्षमा वा कहिलेकाहीँ त त्रिभिः दिनै तिनै दिनमा खुत्रुकै हो। इह एव फलम अश्नुते, इह यही लोकमा यी संसारमा मरेपछि होइन नि, आज केही खराब गर्यो 3 दिनमा खुत्रुकै केही भइहाल्छ उसलाई, केही राम्रो गर्यो केही मिलिहाल्छ अहिले नि, अहिले राम्रो गर्यो अहिले 3 वर्षभित्रमा राम्रो भइहाल्छ, केही खराब गर्यो अहिले खुत्रुकै भोग्नु परिहाल्छ। र अचेल कलियुगमा छिटो छिटो यो नर्कमा भिड भएर नि पुरा भिड भयो अरे क्या, सबै मान्छे फटा भए। अनि के गर्ने त भन्दाखेरि तिनीहरूलाई ठ्याकठुक ती मृत्युलोकमै 3 महिनादेखि लिएर 3 पक्षदेखि लिएर 3 वर्षभित्रमै शुभाशुभ भोगाइदिइहालौँ हो, अनि त्यहाँदेखि उताका कर्म मात्रै यहाँ लिएर आउँ, यसो गर्दा फेरि सजिलो हुन्छ भनेर नि यमराजले त्यस्तो व्यवस्था गरेको छ। अचेल चोरहरूलाई पनि सबैलाई जेल लाँदैन नि, पहिला त्यहाँ छानबिन गर्छ, मिलापत्रहरू के गराउँछ, ती मिलो भने मिलो, अनि हुँदै भएन भने मात्रै अदालत जान्छ होइन त। हो त्यस्तै किन त भिड भएर नि सबै भटाइ फटा छन्, कतिलाई लिएर जानु, कहाँ राख्नु।
त्यस कारणले 3 पक्षदेखि 3 वर्षभित्रमै यहाँ फल भोग्नुपर्छ। ल हेर त, त्यसले 3 दिनभित्रमै भोग्यो कि भोगेन? अस्तिका दिन मृगलाई त्यसले ढाँटेर फकाएर ल्याएर खेतमा हाल्यो हो, अनि 2-4 दिनपछि पासोमा पार्यो। दुईटा पाप गर्यो उसले, दुईटा पापको फल झट्टीले खुत्रुकै भइगयो। त्यसकारण अर्कालाई कुभलो चिताउनु हुँदैन, त्यो घुमिफिरी आफूलाई आउँछ। हामीले अगाडि यस्मात् च येन च यथापि वयं पठितवन्तः त्यो पनि पढ्यौँ, यसलाई पनि याद गर्ने, बुझ्यो? पाप गरेको पनि पुण्य गरेको पनि फर्किन्छ। पुण्य गरौँ, पाप घटाउँ। ल, अतः अहं ब्रवीमि, त्यस कारणले म भन्दछु हे साथी, भक्ष्य भक्षका यो प्रीति इत्यादि, भक्ष्य र भक्षक बीच प्रीति मित्रता कहिल्यै पनि हुँदैन। स्याल र मृग साथी बन्न, बाघ र खरायो साथी बन्न सकिँदैन, काग र मुसो साथी बन्न सकिँदैन। भोक लागेका बेला साथीलाई खाइदिन पनि सक्छ त्यसले, आफ्नै साथी हो खाइदिउँ न भोक लागेको छ भनेर। त्यस कारणले भक्ष्य र भक्षक बीच कहिल्यै पनि प्रीति मैत्री हुँदैन, म भन्दछु। इति कः उक्तम, केन उक्तम? काकेन उक्तम, कागले भन्यो। भक्षितेनापि भवता
भक्षितेनापि भवता
नाहारो मम पुष्कल
नाहारो मम पुष्कल।
त्वयि जीवति जीवामि
त्वयि जीवति जीवामि
चित्रग्रीव इवानघ।
चित्रग्रीव इवानघ।
भक्षितेनापि भवता
भक्षितेनापि भवता
नाहारो मम पुष्कल
नाहारो मम पुष्कल।
त्वयि जीवति जीवामि
त्वयि जीवति जीवामि
चित्रग्रीव इवानघ।
चित्रग्रीव इवानघ।
तपाईलाई मैले खाइ गएँ भने पनि मेरो पर्याप्त आहार हुँदैन हो, म अगाउँदिनँ, त्यस्तो छ मेरो पेट, के गर्नु तपाईँलाई खाएर। तर तपाईँ बच्नुभयो भने, त्वयि जीवती सती, तपाईँ बाँच्नुभयो भने चित्रग्रीव इव जीवामी, चित्रग्रीव जस्तै म पनि बाँच्छु। कहिलेकाहीँ म अप्ठ्यारामा परेँ, केही साह्रो गाह्रो भयो भने तपाईँ मेरो सहयोग गर्नुहुनेछ, किन खानु तपाईँलाई भन्छ काग नि। म चित्रग्रीव जस्तो मित्रता मात्रै मैले लिन खोजेको हो, तपाईँलाई मानौ मैले खाएँ भने पनि म अगाउँदिनँ, त्यस कारणले मलाई मित्रताको मात्रै मेरो कुरो हो। किनभने तिरश्चामपि विश्वासो
यस्यामपि विश्वासो
दृष्ट पुण्यैक कर्मणां
दृष्टपुण्यैककर्मणा
सतां हि साधुशीलत्वात्
सदा हि साधुशीलत्वात्
स्वभावो न निवर्तते।
स्वभावो न निवर्तते।
पुण्यैक कर्मणां तिरश्चाम अपि विश्वासो दृष्ट। पुण्यैक कर्मणां धर्म कार्य गर्नेहरू, सत्कर्ममा लागेकाहरू, तिरश्चाम अपि, तिरश्चाम भनेका तेर्सा, तेर्सा जाति, चार खुट्टाले हिँड्ने नि, मनुष्य चाहिँ ठाडो भयो हो, अरू तिरश्चाम भनेका तेर्साहरू, गाई बस्तु पशु प्राणीहरू सबै के छन्? तेर्सा छन् नि त, चौपायाहरू, चार खुट्टाले यसो जिउ चाहिँ उनीहरूको तेर्सो हुन्छ, मनुष्यको चाहिँ जिउ ठाडो हुन्छ। ती पशु प्राणीहरू बिचमा पनि विश्वासो दृष्ट, विश्वास देखियो, तर निश्चित रूपमा, किनकि सताम साधुशीलत्वात्, सताम सज्जनानाम सज्जनहरूको हो, साधुशीलत्वात् साधु महानुभावहरूको, सज्जन उपकारक आचरणवाला व्यक्तिहरूको पनि स्वभाव न निवर्तते, सङ्गत गर्दा पनि उसको स्वभाव चाहिँ फेरिएको देखिएको छैन है।
बाहिरी बाहिरी सङ्गत गर्दैमा हुँदैन, गर्नेले गरे उसको स्वभाव चाहिँ मुख्य हो भन्ने कुरो नि हो। तिरस्ताम तिर्सा प्राणीहरूको पनि हामीले के देख्यौँ? विश्वास देख्यौँ। तर शास्त्र पढ्दैमा पनि सङ्गत गर्दैमा पनि त्यसको स्वभावै पूर्ण रूपमा परिवर्तन भएको चाहिँ देखिएन। त यसको मतलब के हो भन्दा मूल कुरो परिवर्तन भनेको स्वभावको परिवर्तन हो। तपाईको परिवर्तन हुनु पर्यो, बाहिरी बाहिरी परिवर्तनले भएन। कुरा गर्न सिकेर मात्रै भएन, श्लोक पढ्न सिकेर मात्रै भएन, प्रवचनहरू दिन सिकेर मात्रै पनि भएन। तपाईको भित्री भावना चाहिँ परिवर्तन भयो कि भएन? भित्रबाट स्वार्थ, द्वेष, लोभ, रागहरू हटेको हुनुपर्छ। भित्री कुरोलाई ध्यान दिइन्छ हो। आन्तरिक व्यक्तित्व परिवर्तन चाहिँ भएको देखिएको छैन। त्यस कारणले गर्दा स्वभावमा परिवर्तन आउनु जरुरी छ हो। साधु सज्जन जनहरूकोमा त जो रियल साधु हो उसलाई कसैले केही गर्दा पनि उसको स्वभावमा परिवर्तन आउँदैन। सच्चा साधुको लक्षण यहाँ गरिँदैछ, यसलाई याद गर्ने 87लाई ल। साधो प्रकोपितस्यापि
साधो प्रकोपितस्यापि
मनो नायाति विक्रियां
मनो नायाति विक्रियां।
न हि तापयितुं शक्यं
न हि तापयितुं शक्यं
सागराम्भस्तृणोल्कया।
सागराम्भस्तृणोल्कया।
प्रकोपितस्यापि प्रकोपित गर्दा, क्रोध उत्पन्न गराउँदा पनि, कसैले केही भनेर रिस उत्पन्न गराउन खोज्दछ भने पनि साधो मनः, सज्जन पुरुषको जुन मन छ, साधो हो, षष्ठी एकवचन गुरु हो जस्तो नि, साधो मनः विक्रियाम न आयात, साधुको मनमा कुनै पनि किसिमको विकार उत्पन्न हुँदैन, विकार आउँदैन। किन? सागराम्बः तृणोल्कया तापयितुं न शक्यम। साधुको मन भनेको समुद्र जस्तो हो र बाहिरबाट उत्पन्न गराउन खोजेको क्रोध भनेको एउटा झारको आगो जस्तो, एउटा झार बालेर नि, सुकेको झार रहेछ त्यसलाई बालेर सट्टै समुद्रमा हालेर पानी तताउनु पर्यो भनौ कसैले, त्यो पानी तात्छ? तृणोल्का, तृण झारको जुन उल्का हो, झार बालेको जुन ज्वालो हो, त्यस्तै हो। नहि तापयितुं शक्यम सागराम्भस्तृणोल्कया। झारको ज्वालाले जसरी समुद्रलाई तताउन सकिँदैन, त्यस्तै प्रकारले कसैको रिसले साधुको शान्तिलाई भङ्ग गर्न सक्दैन भनेको नि हो। अङ्गुलीमालको रिसले, क्रोधले बुद्धको शान्तिलाई भङ्ग गर्न सको त? रत्नाकरको कोपले, क्रोधले नारद मुनिको शान्तिलाई भङ्ग गर्न सको? सक्दैन। सच्चा उठेका जो महापुरुषहरू हुन्छन् उनीहरूको शान्तिलाई त देशै तोप लिएर आयो भने पनि भङ्ग गर्न सक्दैन। त्यो उनीहरूको शान्ति सागर रूप शान्ति प्राप्त गरेको साधकहरूका अगाडि उनीहरू झारका टुक्रै हुन्छन्। उसको रिस, उसको द्वन्द्व, उसको विरोध भनेको र समुद्रमा गएर जसरी सबै वस्तु समाहित हुन्छन्, त्यस्तै सच्चा साधुमा गएर सबै साधक, सबै मनुष्यहरू शान्त हुँदछन्, स्तब्ध हुँदछन्, आफूलाई खोज्न थाल्दछन्। त्यो सच्चा साधुको लक्षण हो। साधु स्वयं रिसाइरहेको छ, उफ्रिरहेको छ, छटपटाइरहेको छ भने त त्यो साधु नाम चाहिँ साधु भनिएको छ, रङ रूपहरू लुगाहरू साधुको लगाएको छ, तर आफै रिसै रिसमा, लोभै लोभमा, द्वन्द्वमा छ भने त्यसलाई भनेको होइन।